के तपाईँ घर बनाउने सोचमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
हामी कहाँ रड, सिमेन्ट, गिटी, बालुवा, इट्टा जस्ता पाता घर निर्माणका सम्पूर्ण सामग्रीहरू पाइन्छ। प्रोपाइटर
सोनु कमल महत, संयोग कम्युनिकेसन एन्ड सप्लायर्स, शहीद लखन गाउँपालिका 3, हाट बजार, दरौदी पुल नजिक।
फोन 9846157594, 065540500।
सधैँभरि किचकिच मात्र काममा होइन जाने, काम गरेर आउँदा पनि मेरै टाउको हानि।
नसकिने भो, नसकिने भो।
हल्का टुच्च लाए भने साथीभाइको भरमा, महिनौसम्म झगडाले बसै हुन्न घरमा।
नसकिने भो।
बैस जोबन गइसक्यो 30 काडे जब, ऊ बेलामा केही गरेन के गरौँला अब। घर परिवार साथी सङ्गी सबले पार्छन् अप्ठ्यारो, यही अप्ठ्यारो भोग्दा भोग्दै दिन जाँदैछ मेरो। आज आफ्नै बन्न खोज्छन् भोलि भन्छन् को नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो है है नसकिने भो।
ए मुख्य काजी, मुख्य काजी, कता जानुभएछ? चुनाव लाए घरमा ढुक्का लाहा, यसो राजनीतिक गफ गरौँ भनेर आएको, खोइ मान्छे कता जानुभयो? एकछिन बस्दै गर्नु पऱ्यो। कतै जानुभयो कि एकछिन आउनुहुन्छ, यसो गफसफ गर्नु छ।
Don't push back. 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 Don't push back.
ओहो, यत्तिको मान्छे भयो भने त चुनाव जित्नलाई सजिलो हुन्थ्यो। चुनाव प्रचारमा यो मान्छेलाई लगाउनु पर्यो। ए भाइ, यता आऊ त।
ए म आएँ। नमस्कार नेताज्यू,
नमस्कार नमस्कार।
मैले हजुरलाई के सेवा गर्नु पर्यो?
ल यसो गरौँ, ऊ त्यो कुर्सी तानेर यता बसौँ, हामीले केही गोप्य गफ गर्नुपर्ने छ। त्यो कुर्सी तानेर, कुर्सी तान्नु त, यता बसौँ।
हजुर हजुर, ल भन्नुहोस्।
यसपल्ट म चुनावमा उठेको छु है। अब हाम्रो 4-5 जना 10-8 जना यसो कार्यकर्ताहरू जम्मा गर्न पर्यो।
हजुर
त्यो कार्यकर्तालाई चाहिँ जम्मा पारेर प्रचार, राम्रोसँग प्रचार गरेर यसपल्ट जसरी भए पनि मैले चुनाव जित्न पर्यो।
हजुर,
त्यसको लागि मैले जे गर्न पऱ्यो नि म तयार छु।
हजुर जस्तो नेताहरू धेरै छन्, कार्यकर्ताहरू महँगो पर्छन् आजकल। एकजना कार्यकर्ता बराबर तपाईँ 10-10 हजार दिन सक्नुहुन्छ?
तपाईँले पैसाको चिन्ता कति पनि नलिनुहोस्।
ओके नेताज्यू, अहिलेको लागि चाहिँ मलाई 2 लाख रुपियाँ दिनुहोस्, बाँकी हिसाब चुनावपछि गर्दा पनि हुन्छ।
मैले चुनाव जसरी भए पनि, साम दाम दण्ड जसरी भए पनि यो चुनाव जित्नुपर्छ नि।
यो मेरो चाहिँ भर पर्नुहोस्।
ल बाँकी हिसाब किताब चुनावपछि म तिमीलाई खुसी पार्छु। चुनाव चाहिँ जित्नुपर्छ है।
ओके ओके सर, ल धन्दा नमान्नुहोस् नेताज्यू, यो झम्केलो झम्काएपछि सबै काम फत्ते हुन्छ।
यसपछि चुनाव जितेर म एउटा मन्त्री बन्ने छु। अनि त यस तिम्रो त फेरि दिन आयो।
चिन्ता नलिनुहोस्, तपाईँलाई जिताउने जिम्मा मेरो भयो।
तपाईँ जस्तो मान्छे मलाई चाहिएको छ। मलाई पुरा विश्वास छ तपाईँले मेरो काम राम्रोसँग गर्नुहुन्छ भन्ने।
लौ त, अहिलेलाई तपाईँ र म छुटौँ, चुनावपछि नै हिसाब किताब गर्नुलाई फेरि भेटौँला।
ल ल ल ल।
हस् त नेताजी, ल नमस्ते।
ओहो, होइन यो मुसीलाई त कहाँ चाहिँ गयो होला? जे जस्तो भए पनि एकदमै त्यसै मन मिल्ने भनेको त्यही एउटा लैतु हो। त्यसले आएर गफ गरेपछि कस्तो मलाई आनन्द हुन्थ्यो। परेको बेला पनि साथ दिन्थ्यो लैतुले। कहाँ चाहिँ गयो होला त? हेर अस्ति यति राम्रो काम पाइरहेको थियो, के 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 गरेर त्यो लैतु पनि त्यस्तै, म पनि त्यस्तै। साहुले घरैबाट निकाल्थ्यो, खत्तम अभागी लैतुहरू।
Don't push back. Don't.
हो गोले, सन्चै छस्? के गर्दैछौ?
ओहो झम्के दादा, मेरो मलमा कसरी आउने भयो?
ओइ फोटो छोड, आज तँलाई म केही गर्दिनँ, तर मैले भनेको कुरा मान्नुपर्छ तैँले।
भइहाल्छ नि झम्के दादा, के होला के काम होला भन्नु न, म गरिहाल्छु नि।
अहिले केही गर्नु पर्दैन, तेरो दुःखका दिन गए। बरु मसँग जाउँ, दिनको 5000 दरले दिन्छु।
आपा दिनकै 5000 रुपियाँ अनि गर्ने चाहिँ के हो नि झम्के दादा?
यो सुँगुरलाई केही थाहा छैन, देशमा कत्रो चुनाव लागिसक्यो, त्यही चुनावमा प्रचार प्रसारमा जाने हो।
एक दिनकै 5000 रुपियाँ आउँछ भने किन नजाने झम्के दादा?
हिँड्नु त हिँड, तर अलिकति इमान्दारी भएर हिँड्नुपर्छ नि।
हुन्छ के हुन्छ झम्के दादा, अब घर खाँदैन। ल जाऊ,
ल छिटो छिटो यो सबै थन्काउनको लगाउ त, चुनाव प्रचार प्रसार गर्न जानुपर्छ।
ल ल जाऊँ दादा।
ल छिटो
आहा, दिनको 5000 रुपियाँ मासु भात रोटी पनि खानु पाउने, क्या मजा आले।
ल, मज गर मज गर। त्यता हो।
आए नालायक, अब त्यहाँ कसैलाई केही भन्ने होइन, मार्ला नि फेरि, विचार गर।
खै मैले त कसैलाई केही भने जस्तो लाग्दैन आमा, राम्रो गर्न खोज्यो झन् नराम्रो हुन्छ।
त्यो अस्ति त्यस्तरी मराइ दाखिल बनाएर पिट्ने को हो नि? त्यो अर्को नानीले नबचाएको भए के हुन्थ्यो?
त्यही धनबिरे हो नि आमा, अरू को हुनु?
ए फेरि त्यो धनबिरा छोरीसँग लागिस्? मैले त्यसको सङ्गत नगर भने कति भयो? त्यो गतिलो मान्छे होइन, त्यसको न बाउ गतिलो न छोरी गतिलो। यसलाई त जति भने पनि नलाग्ने भयो, नसकिने भयो बा। हे भगवान, मैले के गर्ने होला यो केटालाई?
सरी के आमा, मैले तिम्रो चित्त दुखाएँ। वास्तवमा म तिमीले सोचे जस्तो होइन नि। त्यो धनबिरेको छोरीलाई खोलाले बगाउँदै लिएर आएको थियो, अनि मैले खोलाबाट निकालिदिएँ। निकालेपछि अनि फेरि धनबिरे झन् उल्टो गोदेर गएको हो क्या मलाई। म त्यस्तो मान्छे कहाँ हो त भने।
ए कुरा त्यस्तो पो रहेछ। त्यहीँ मर्न दिन पर्थ्यो नि, तँलाई बाठो भएर कसले झिक्न लायो?
माया लाग्यो नि त आमा। अनि तिमीले भने होइन र दुःखमा परेको मान्छेलाई सहयोग गर्नुपर्छ भनेर, अनि त्यही गरे त हो नि मैले।
भने त हो नि बाबु, मान्छे सबै स्वार्थी हुन्छन्। अब माया दयाका कुरा छोडिदेऊ, कतै नै जानु पर्दैन, चुप्प लाएर आफ्नै घरमा बसिरह। म पानी छैन, पानी लिएर आउँछु।
ल ल, किचकिचे बुढीमा चप्पटै किचकिच गर्छ।
अलि राम्ररी ओछ्याउ त।
नानीको बाउ अझै पनि नानीको होस आएन, के हानी होला?
के गर्ने के गर्ने? ओहो
नानी
उता हेर त, बाबाजी आउनु भएको जस्तो छ, केही सल्लाह सुझाव दिन्थ्यो कि? ओ बाबाजी एकछिन यता आउनुहोस् त।
ए लो म आएँ।
ल न बाबा, मेरो छोरी बेहोस छ, हजुरसँग केही उपाय छ कि यसो भनिदिनु पर्यो।
बाबाजी यसो मद्दत गरिदिनु न, म पनि तपाईँलाई मद्दत गर्छु नि।
ए मूर्ख बालक, अस्ति नानीको भविष्य हेर्दा मलाई लखेट्यौ, आज अप्ठ्यारो पर्दा सहयोग माग्छौ?
बाबा प्लिज मद्दत गर्नु न।
बालक भित्र गएर पानी लिएर आऊ, पानी लिएर आएर छम्केर भगवानको नाम सम्झेर जोरसँग बोलाम त।
लिन्छ नानीको बाबा।
नानी, नानी, बेली हेर त, नानीलाई त होस आए जस्तो छ।
हो र? ए नानी,
नानी
हात नि चलेछ अहिले त।
हेर बालक, छोरी होसमा आयो कि आएन?
हो बाबा हो, मैले तपाईँलाई के सहयोग गर्न पर्यो भन्नुहोस्।
बालक, तपाईँको इच्छाले जे दिनुहुन्छ दिनुहोस्, म केही माग्दिनँ।
हजुरको खोल्दीमा 50,000 छ नि, त्यो सबै दिनु त।
ए हो त है बाबाजी लिनुहोस्।
ल बालक, म गएँ।
नानी
नानी
उठ।
नानीलाई ठिक भयो है?
मम्मी, म यहाँ कसरी आइपुगेँ?
छोरी यो कुरा पछि गरौँला। बेले कपडा सबै चिसो छ छोरीको, लगेर कपडा फेर्दा भित्र ल बिस्तारै।
हजुर आऊ छोरी।
यो बेली बिचैमा प्याच्च बोल्छ, जब त्यो जोगीलाई 100-500 दिए त भइहाल्थ्यो नि, त्यत्रो 50-50 हजार दिए भनेर थुक्क त्यसै गइहाल्यो नि 50,000। अब चाहिँ त्यो अस्तिको भिडियो देखाएर छोरीको मन परिवर्तन गर्न पर्यो।
एकैछिन घर बस है बाबु भनेर पानी लिन गएको, एकछिन घरमा बस्न सक्दैन, कता मुन्टेछ कता मुन्टेछ। यसलाई त मैले कसरी तह लगाउने होला?
कसलाई त लाउने आमा? म त लगाइहाल्छु नि, के चिन्ता माने हो आमाले।
एकैछिन घर बस बाबु भनेको त पटक्कै मैले यसलाई कसरी तह लगाउने होला भने केही नमान्ने।
भोट केमा?
खुर्पा ठ्याकमा जिन्दाबाद,
हाम्रो नेता जिन्दाबाद। भोट केमा?
खुर्पा ठ्याकमा
हाम्रो नेता जिन्दाबाद।
जिन्दाबाद,
भोट केमा?
खुर्पा ठ्याकमा जिन्दाबाद,
हाम्रो नेता भोट केमा?
खुर्पा ठ्याकमा,
भोट केमा?
खुर्पा ठ्याकमा जिन्दाबाद, खुर्पा ठ्याकमा
हाम्रो नेता भोट केमा? हाम्रो नेता।
आमा नमस्कार।
जिन्दाबाद।
भोट माग्दै आएको हामी त, मलाई जिताएर पठाउनु पर्यो तपाईँले यसपल्ट चुनावमा।
अनि तपाईँको गाउँतिरको यहाँ एकदमै राम्रो विकास गर्ने, हामी चुनावमा जितेर गएपछि तपाईँहरूले भने जस्तो गरेर गरिदिन्छौँ।
हामी यो देशै बनाइदिन्छौँ। आमै
बनायो खुब। यसो भन्ने त कति आउँछन् कति आउँछन्, हाम्रो काम कसैले गरिदिने होइनन्। जसलाई भोट दियो नि त्यस्तै हो बाबु।
भन्नुहोस् तपाईँको काम के गरिदिन पर्यो, हामी अहिले गरिदिन्छौँ।
आले तपाईँ भन्नु मात्रै न, हामी जे पनि काम गरिदिन्छौँ। बरु भोट चाहिँ यी खुर्पा ठ्याकमा ठ्याक्क हान्नु पर्यो, काम त गरिहाल्छ नि।
ल काम गरौँ, त्यहाँ सघाइ फगाइ गरिदिउँ। तरकारी केलाउनु लाउनु भएको छ, यो तरकारी केलाइदिउँ उहाँलाई। ल ल गोले यता अलिक बाहिर पनि बढाएर अलि राम्रो चिटिक्क बनाइदिनु पर्यो है।
आमा म त ए के हो यो आमा यस्तो?
नमस्कार है बाबु,
ए नमस्कार नमस्कार।
हामी भोट माग्न आएको चुनावको लागि। हामी भोट जितेर चाहिँ हामीलाई जिताइदिनु पर्यो। हामी जितेर चाहिँ तपाईँहरूको सबै विकासका कामहरू, यहाँ तपाईँहरूलाई के के असुविधा भए हामी सबै पुरा गरिदिन्छौँ।
गर्यो पुरा 35 वर्षसम्म देश लुटेर ख्वाप्पै खाइहाल्यो, के को पुरा गर्छ? यस्तालाई त आमा लखाट्ने हो।
ए तेरी भोट हाल भनेर आएको झन् उल्टै खाँदा हाल्थ्यो। ए झम्क्यो दादा, लौ न मलाई हाल्नु।
ला तेरो झन्डा ओड तेरिमा फर्क्यौँ आमा,
भोट माग्न आउने जति जोगी आयो नि कानै चिरेको।
यस्तालाई भोट दिन्छ।
नसकिने रहेछ झम्के डन। अब गाउँघरमा आएर भोट मागेर चुनाव जितौँला केही अब हुँदैन, मार्छन् गाउँमा। अब जाऊँ।
चन्द्रु, तपाईँ अहिलेसम्म कहाँ जानुभएको थियो? मैले तपाईँलाई कहाँ कहाँ खोजिरहँ।
म केही समय टाढा थियो नैना, अनि त्यही भएर मात्रै हो।
चन्द्रु, मलाई आज एउटा कुराले एकदम मनमा खुल्दुली लागिरहेछ। तपाईँले त्यो मान्छेलाई खोलाबाट झिकेर बचाउनु भयो, उल्टै त्यो मान्छेको मान्छे आएर तपाईँलाई कुटेर गयो। यही कुराले मेरो मनमा सताइरहेछ।
नैना, अब बितेका पलहरू सम्झेर भनेर कुनै अर्थ छैन।
तर आज तपाईँलाई त्यो मान्छेले धन्यवाद दिनुको सट्टा उल्टै कुटेर गयो। भन्नुहोस् न, किन हो?
संसार यस्तै छ, जहाँ लोभ घमण्ड हुन्छ नि, तबसम्म सोझो मान्छेले यसरी नै पीडा पाइरहन्छ।
किन कुरा लुकाउँदै हुनुहुन्छ? म त एउटा अन्जान मान्छे, तपाईँको बारेमा बुझ्न खोजेको।
जसले मलाई कुट्यो नि त्यही मान्छेको छोरी हो त्यो, जसले मलाई धेरै माया गर्छ।
अनि तपाईँलाई माया गर्छ कि उसले प्रेम गर्छ?
नैना, माया र प्रेम त एउटै होइन र भने।
होइन नि, सुन्दामा एउटै सुने पनि माया र प्रेममा फरक छ नि।
खै मैले त एउटै बुझेको छु, तिमीलाई थाहा छ भने भन न त।
माया भनेको स्वार्थमा हुन्छ, तपाईँले गरे गर्छ, नगरे गर्दैन। तर प्रेम भनेको उसँग मायाको आशा नराखिकन निरन्तरता प्रेम गरिरहन्छ।
नैना, त्यो त मैले बुझ्नै सकेकै छैन नि।
चन्द्रु, म पनि कसैलाई माया होइन प्रेम गर्छु, जहाँ निरन्तर प्रेम गरिरहन्छ।
नैना, त्यसो भए त्यो मान्छे कति भाग्यमानी होला है। तिम्रो प्रेम सफल बनोस्, तिमीलाई शुभकामना छ। हजुर।
भन त नानी, तिमीलाई यो अवस्थामा कसले पुऱ्यायो?
भन् छोरी, नडराइकन भन्, त्यसको पनि मैले यही हालत बनाइदिन्छु।
को हो त्यो? भनिहाल त छिटो।
बाबा मलाई बाँच्ने इच्छा छैन, मलाई मर्न दिनु।
के भन्छ यो? के भन्छ यो? ए छोरी, यसो नगर छोरी।
सधैँभरि किचकिच मात्र काममा होइन जाने, काम गरेर आउँदा पनि मेरै टाउको हानी।
नसकिने भो, नसकिने भो।
हल्का टुच्च लाए भने साथीभाइको भरमा, महिनौसम्म झगडाले बसै हुन्न घरमा।
नसकिने भो।
बैस जोबन गइसक्यो तिस काडे जब, ऊ बेलामा केही गरेन के गरौँला अब। घर परिवार साथी सङ्गी सबले पार्छन् अप्ठ्यारो, यही अप्ठ्यारो भोग्दा भोग्दै दिन जाँदैछ मेरो। आज आफ्नै बन्न खोज्छन् भोलि भन्छन् को नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो बरै नसकिने भो, नसकिने भो है है नसकिने भो।